सर नमस्कार।
नमस्ते हजुर, म करुण शाक्य, म सुजुकीको मार्केटिङको टिममा।
हजुरको परिचय? नाडा अटो शोमा सुजुकीले कुन कुन मोडेलहरू राख्नु भएको छ?
हामीले हाम्रो पपुलर मोडल्सहरू राखेको छौँ, जस्तै तपाईँको हाम्रो फ्यामिली कार सेलेरियो होइन, नेपालमै वान अफ the largest बिक्ने एसयुभी ब्रेजा राखेको छौँ, फ्रङ्क्स छ स्पोर्टी मोडल र प्योर अफ रोडर जिम्नी पनि छ। त्यो सँगसँगै हामीले अफिसियली इभी रेसमा जोइन गर्दै हामीले सुजुकी ई-भिटारा पनि अनभिल गरेका छौँ।
यो नाडा अटो शोमा हजुरले जुन जुन मोडेल राख्नु भएको छ नि, नयाँ चाहिँ कुन मोडेल हो खासमा चाहिँ यसको बारेमा?
अब अहिलेको टक अफ the town भनेको चाहिँ हाम्रो यो ई-भिटारा नै हो।
यी भिटारामा चाहिँ विशेष के छ सर खासमा? अहिले यो नेपालमा पहिलो पनि हो हजुरहरूको इभीमा होइन, यसमा चाहिँ के छ विशेष फिचरहरू?
एउटा मैले त कुराको के छ भन्दा एउटा लेगेसी ब्रान्ड जुन हुन्छ नि, एउटा लेगेसी ब्रान्डको इभी आएको छ एक हिसाबले हेर्ने हो भने अहिले होइन। सुजुकी एउटा रेनाउन्ड ब्रान्ड हो, जापानिज ब्रान्ड हो होइन। जापानिजहरूले अभियसली अलिकति टाइम लिएर इभी दियो, तर धेरै कुराहरू सोचेर टेस्ट गरेर होइन, त्यसमा धेरै कुराहरू मिलाएर चाहिँ एउटा पर्फेक्ट मोडल चाहिँ नेपालको लागि चाहिँ पठाएको छ।
हजुर, अनि यसको ब्याट्रीको कुरा गर्दा कति दिन्छ यसले रेन्ज, यसको एकपटकको चार्जरमा कति गुडाउन मिल्छ, के छ थोरै बताइदिनु।
यसमा दुईवटा ब्याट्री प्याक अप्सन छ, एउटा 49 केडब्लुएचको र एउटा 61 केडब्लुएचको। यसको रेन्ज चाहिँ हामीले 500 प्लस किलोमिटर्सहरूलाई एक्सपेक्ट गरेको छौँ। But then again once the car comes in, यसको रियल my range चाहिँ हामीले यो वान्स नेपालको बाटोमा कुदाएर टेस्ट गरिसकेपछि।
हजुर, अनि यो अब नेपालको सडकमा कतिको उपयुक्त छ, जस्तो उकाली ओह्राली छ होइन, पहाडहरूमा कतिको गुडाउन सकिन्छ, तराईमा त अब सजिलै तरिकाले गुडाउन मिलि नै हाल्छ, के छ यसमा
एउटा चिज के छ भने मैले अघि नै भने जस्तै यसलाई अलिकति टाइम लिएर बनाएको मोडल हो होइन, धेरै कुराहरू टेस्ट गरिसकेपछि बनाएको मोडल हो। सो सम्भवतः यसमा हाम्रो जति पनि रिक्वायरमेन्ट धेरै कुराहरू यसले क्याप्चर गर्छ। यसमा राम्रो ग्राउन्ड क्लियरेन्स दिएको छ, बिग अलॉय व्हिल्स छ होइन, त्यो पछि यसको टर्निङ रेडियस कम छ। सो न्यारो रोड्स तपाईँको अलिकति अफ रोड्स हुन्छ नि, त्यसको लागि यसको ह्यान्डलिङ क्यारेक्टरिस्टिक राम्रो छ, मजाले जान्छ। इन्जिन पावरफुल छ, 107 किलोवाटको मोटर क्यापासिटी, अर्को अप्सनमा 128सम्मको मोटर क्यापासिटी किलोवाटको होइन। सो it's a powerful गाडी नै हो, लुक्स प्रिमियम छ, पावरफुल छ, प्र्याक्टिकल छ। सो अलिक अब अहिले त इनिसियली अब यो भर्खर लन्च भएको होइन, सो अहिले बाटोमा हामी नभएसम्म इमिडिएटली भन्नु मिल्दैन, तर स्पेक हेरेर कुरा गर्ने हो र अहिले जति पनि हामीले पाएको इन्फर्मेसन हेर्ने हो भने चाहिँ यो नेपाललाई सुहाउँछ, because हाम्रो जस्तो भेरिङ टेरेनको लागि यसको पावर पनि पुग्छ, यसको कम्फर्ट पनि राम्रो हुन्छ, रेन्ज पनि हुन्छ।
पर्फर्मेन्स चाहिँ कस्तो दिन्छ यसले?
सुजुकी त पहिलादेखि नै रेन्ज दिने गाडी हो नि, पेट्रोलदेखि लिएर भए पनि इभीमा त कम हुँदैन होला।
मान्छेले स्पेसल्ली हेर्ने भनेको अहिले नाडा शोमा चाहिँ अफरहरू के के छ होइन, गाडीमा भन्ने हुन्छ, के के गर्नु भएको छ र यो प्राइस कति छ यी भिटाराको अहिले?
अन्त ई भिटारामा चाहिँ हामीले प्राइस डिस्क्लोज गरेका छैन। अघि मैले भने अनभिल, यसको मेन लन्च हुन बाँकी छ, वेयर तपाईँको हामीले प्राइस, यसको डेलिभरी टाइमिङहरू डिस्क्लोज गर्छौँ। अहिले चाहिँ हामीले
किन चाहिँ यो ढिलाइ, किन ढिलाइ, यसमा ढिलाइ किन भइरहेको हो?
यसमा धेरै कुराहरू छन्। मैले भने नि हजुरको जापानिजहरूको एउटा रमाइलो चिज यो हो, उनीहरूले कुनै पनि प्रडक्ट प्रपरली टेस्टेड नगरिकन इन्ट्रोड्युस गर्दैन। सो सम्भवतः अरू ब्रान्डभन्दा यिनीहरूले लन्च गर्दाखेरि अलिकति टाइम चाहिँ लिन्छ होइन। सो इभन यो ई-भिटारा अब हामी एउटा चिज चाहिँ ढुक्क के भने हामीले धेरै लामो कुर्यौँ, नो डाउट कुर्यौँ, तर अब we have a car which is perfect car क्या हजुरको हुन्छ नि, हाम्रो जस्तो रोडले सुहाउँदो हुन्छ नि, हामीले जस्तो चाहेको चिज सबै भएको गाडी चाहिँ अब यो ई-भिटारा।
भनेको यो कम्पनीले नै मूल्य नतोकेको अवस्था हो अहिले, के हो खासमा? नेपालमै हजुरहरूले नतोक्न खोजेको हो कि या कम्पनीले नै के गरेको छ?
अब यसको अफिसियल लन्च इभन इन्डियामा पनि हुनु बाँकी नै छ होइन। वान्स that is done तपाईँको हामीले प्राइसिङहरू गर्ने, सो हामी पनि त्यहाँ वेट चाहिँ गरिरहेको छौँ।
कहिलेसम्म यसको सार्वजनिक हुन्छ मूल्य?
अब डेट्स चाहिँ तपाईँको हामीले तोकेको छ, अफिसियली आएको छैन होइन, बट we are hoping कि यो सकेसम्म चाँडो नै हुन्छ होला।
भनेको नाडा अटो शोसम्म हुन्छ कि के हुन्छ?
नाडा अटो सो पछाडि नै हुन्छ होला, पछाडि नै जान्छ नाडा अटो सो।
अरू मोडेलहरूमा चाहिँ के छ अफरहरूको विषय, जस्तो ब्याङ्किङको कुराहरू छ होइन, छुटको कुरा के छ यसमा बताइदिनुहोस् न।
यस, र सो जहिले पनि अटो शोमा तपाईँको नाडा अटो शोमा के हुन्छ भने तपाईँको अपकमिङ जुन हाम्रो दसैँ तिहार जुन मेन चाड छ नि, त्यसलाई लक्षित गरेर स्किम लन्च गर्ने गर्छ होइन। सो हामीले योपालि पनि सुजुकी पर्पल स्किम लन्च गरेका छौँ। त्यसमा 6 लाख डिस्काउन्टदेखि 6 वर्षसम्मको पार्ट्स फ्रिज पनि छ होइन, एक्सचेन्ज बोनसेसहरू छ, हजुरको इन्सुरेन्सेसहरू छ, एक्सेसरिजहरू छ। यो सबै हामीले पर्पल स्किम अन्तर्गत ल्याइसकेका छौँ। मोडल वाइज फरक छ अभियसली, तर तपाईँको नाडामै बुक गर्ने, अब 6 दिनमा बुक गरेर के फाइदा छ त भन्दाखेरि चाहिँ स्किम त पछि पनि त होला। 6 दिनमा के छ भन्दाखेरि थप 1 लाखसम्मको डिस्काउन्ट होइन, अनि 10 जना लकी कस्टमरले सुन पनि दिन सक्नुहुन्छ। सो यो चाहिँ तपाईँको नाडा सेन्ट्रिक हो।
यो चाहिँ सबै मोडलहरूमा हो कि के छ, कुन कुनमा?
यो तपाईँको नाडा स्पेसल चाहिँ सबै मोडलमा लकी ड्र त अभियसली सबै मोडलको कस्टमरहरूको 10 जना हो होइन। क्यास डिस्काउन्ट पनि तपाईँको 1 लाखसम्म चाहिँ सबै मोडलमा भेरिङ अनुसार छ, त्यो चाहिँ स्क्रैच कार्डमा हुने हो होइन। तर अरू अफर्सहरू चाहिँ डिफ्रेन्ट मोडल अनुसारको हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।